यो भिडियो एक इसाई धर्मसँग आधारित भिडियो हो। यो भिडियो मार्फत भएर बाइबलको गहिरो गुप्त कुराहरूमा अध्यापन गराउने उद्देश्यले तयार गरिएको छ। यो भिडियोको प्रमुख लक्ष्य भनेको बाइबलले सत्यता सबै समक्ष पुर्याउनु हो। यो भिडियो कुनै एउटा इसाई सम्प्रदायलाई विशेष केन्द्रबिन्दुमा राखेर बनाइएको होइन, तर सबै हिन्दू, बुद्ध, जैन, सिख, मुस्लिम आदि धर्म मान्नुहुने अनि धर्महरू कुनै नमान्नुहुने दाजुभाइ तथा दिदीबहिनीलाई पनि हामी सम्मान गर्छौँ र आदरणीय ठान्दछौँ। संसारमा भएको सबै नेपालीहरू र नेपाली भाषा बुझ्नुहुने सम्पूर्ण दर्शकहरूको लागि यो भिडियो तयार गरिएको छ। यो भिडियो हेरेर केही कुराहरू सिकेर आफ्नो घर परिवार, मण्डली परिवार, टोल छरछिमेक र समाज अरूलाई पनि सिकाउने प्रोत्साहित गर्न सक्नुहुनेछ। यस भिडियोबाट हजुरहरूमा परमेश्वरको आशिष प्रशस्त हुन सकेको होस्। परमेश्वरको अनुग्रह र शान्ति यहाँहरूमा सदैव बास भएको होस्। यही मेरो दैनिकी प्रार्थना हजुरहरूको लागि हुनेछ। सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा हजुरहरूकै आत्मीय मित्र केफास गोतामेको तर्फबाट ख्रिस्टीय अभिवादन, जय मसीह तथा नमस्ते। फेरि पनि आज यो light of the world channel मार्फत भएर हजुरहरूको माझमा हरेक परिस्थितिमा बाइबलका पदहरु भन्ने यस कार्यक्रमद्वारा तपाईहरूको माझमा उपस्थित भइसकेको छु। परमेश्वरको अनुग्रहमा आज हामी एपिसोड 15 भाग 15 मा प्रवेश गरिसकेका छौँ र आजको शीर्षक रहेको छ for those who need hope, तिनीहरू जसलाई ठूलो आशाको खाँचो छ, आवश्यक छ, आशाविहीन मानिसहरूको लागि विशेष आजको एपिसोड रहेको छ। आशा छ यस कार्यक्रममा तपाईहरूले धेरै आशिष पाउँदै आइरहनु भएको छ र आजको एपिसोडमा तपाईँहरूले धेरै आशिष पाउनुहुनेछ। तपाईँको माझमा म अनुरोध गर्दछु कपी अनि पेन अनि त्यसै गरी बाइबल तपाईँले लिएर यसलाई लेख्न सक्नुहुनेछ र हामी एक आपसमा सरसल्लाह गर्दै जानेछौँ। र तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने, लाइक गर्नुभएको छैन भने यसलाई तपाईँले लाइक सब्सक्राइब गरेर तपाईँले कमेन्टमा सोध्न सक्नुहुनेछ अनि हामी एकअर्कामा हातेमालो गर्दै अगाडि बढ्नेछौँ। आउनुहोस्, यो भागमा जानुभन्दा अगाडि प्रार्थना गर्नेछौँ। प्रार्थना गरौँ। स्वर्गराज प्रभु, धन्यवाद त्यो समयको लागि। प्रार्थना गर्छौँ पिता, अहिले जुन प्रभु हामी तपाईँको विशेष आशाको विषयमा कुरा गर्न जाँदैछौँ, सहायता मद्दत होस्। जो जति हेर्दै हुनुहुन्छ, जो जति लेख्दै हुनुहुन्छ, उहाँहरूलाई आशिष दिनुहोस्। तपाईँको कृपा, तपाईँको अनुग्रह, तपाईँको आशिषले प्रभु तपाईँको दास छोराछोरीलाई छुनुहोस् र सहायता मद्दत गर्नुहोस् र यो कुरा जानेर बुझेर प्रभु हामी तपाईँमा रमहाट हुन सकौँ। तपाईँ आफै हुनुहोस्, पवित्र आत्मा खन्याउनुहोस्, तपाईँ आफै भएर बोल्नुहोस्। सुन्ने श्रोता, बोल्ने वक्ताको साथमा तपाईँ हुनुहोस्। सहायता आशिष माग्छु प्रभुको नाउँमा, आमेन। तपाईँले आफ्नो टपिकमा, शीर्षकमा लेख्न सक्नुहुन्छ, तिनीहरू जसलाई आशाको खाँचो छ, आशाबिन मानिसहरूको लागि। यो परिस्थितिमा परमेश्वर हामीलाई के भन्दै हुनुहुन्छ आज हामी हेर्नेछौँ। नम्बर 1 मा परमेश्वरको इक्छा हामीलाई दुःख दिने होइन। कति मानिसले सोच्छन् यो प्रभुले के गरेको, परमेश्वरले के गरेको, किन मलाई यति धेरै दुःख भयो भन्ने धेरै मानिसहरूले सोच्छन्। तर परमेश्वरको इच्छा हामीलाई दुःख दिन चाहनुहुन्न। बिलापको पुस्तक 3 अध्यायको 33 पद यहाँ हामी पढ्नेछौँ। किनभने उहाँले मानिसका सन्तानलाई स्वइच्छाले दुःख दिनुहुन्न। यहाँ परमेश्वर भन्दै हुनुहुन्छ कि परमेश्वरले मानिसलाई चाहिँ आफ्नो स्वइच्छाले दुःख दिनु हुँदैन। त्यो कुरा हामीले एकदम बुझ्नुपर्छ आदरणीय मित्रहरू। कतिपय समय हामी दुःख पाउँदा परमेश्वरलाई दोष लगाइरहेका हुन्छौँ, त्यो एकदमै गलत हो। परमेश्वरले हामीलाई दुःख होइन, परमेश्वरले हामीलाई आशा र भविष्य दिनुहुन्छ। दुःख पर्दा सुख पर्दा हरेक अवस्थामा, अहिलेको अवस्थामा तपाईँलाई अनि मलाई परमेश्वरले आशा र भविष्य दिँदै हुनुहुन्छ। योजना तपाईँ र मेरो लागि परमेश्वरले बनाउनु भएको छ। हामी हेर्नेछौँ, हामी मसँग पल्टाउनुहोस् यर्मियाको पुस्तक 29 अध्यायको 11 पद, यहाँ यसरी लेखेको छ, किनभने जुन योजनाहरू मैले तिमीहरूका निम्ति बनाएको छु ती म जान्दछु, परमप्रभु भन्नुहुन्छ, ती तिमीहरूका उन्नतिका निम्ति हुन्, नोक्सानीको निम्ति होइन, तिमीहरूका आशा र भविष्य दिनलाई। परमेश्वरले तपाईँलाई र मलाई हाम्रो आशा अनि भविष्य दिनको लागि धेरै योजनाहरू बनाउनु भएको छ।
त्यसकारण गर्दा यो कुरालाई हामीले विचार गर्नु पर्दछ। हामी परमेश्वरका महिमित सम्पत्तिको अधिकारीहरू हौँ भन्ने कुराको आशामा हामी छौँ। परमेश्वरको जुन महिमित सम्पत्ति छ त्यसको अधिकारीहरू चाहिँ हामी हुन गइरहेका छौँ। एफिसीको पुस्तकले त्यो कुरा हामीलाई सिकाउँदछ। हामी हेर्नेछौँ एफिसीको पुस्तक 1 अध्यायको 17 देखि 19 सम्म पल्टाउनुहोस् म सँगसँगै तपाईँहरूले। यहाँ यसरी लेखिएको छ, म प्रार्थना गरिरहन्छु कि हाम्रा प्रभु येशू ख्रीष्टका परमेश्वर महिमाका पिताले तिमीहरूलाई उहाँको विषयमा ज्ञानमा बुद्धि र प्रकाशको आत्मा देऊन्। म यो पनि प्रार्थना गर्दछु कि तिमीहरूको हृदयका आँखा उज्यालो होस् र कुन आशाको निम्ति उहाँले तिमीहरूलाई बोलाउनु भएको छ र सन्तहरूमा उहाँको महिमित उत्तराधिकारको सम्पत्ति के हो सो तिमीहरूले जान्न सक। अनि हामी विश्वास गर्नेहरूका निम्ति उहाँको शक्तिको असीम महानता के हो सो तिमीहरू जान्न सक। त्यो शक्ति उहाँको महान सामर्थ्यको काम नै हो। आमेन। परमेश्वर भन्दै हुनुहुन्छ हामीलाई कि जुन हाम्रो हृदय उज्यालो होस्, हाम्रो आँखा उज्यालो होस् र जुन आशा, जुन परमेश्वरको महिमाको सम्पत्तिको उत्तराधिकार दिने हामीलाई त्यो दिनको लागि चुन्नु भएको छ, त्यो ठुलो आशा हामीमा छ। उहाँको महिमाको सम्पत्ति, उहाँको स्वर्ग राज्यमा त्यो ठुलो आशा छ। त्यो आशालाई लिएर हामीले चाहिँ अगाडि बढ्नु पर्दछ भनेर यो पदले हामीलाई भन्दछ। परमेश्वरमा धेरै कुराको आशा हाम्रो जीवनमा छ। हाम्रो आशा भनेको नै परमेश्वर मात्रै हो। परमेश्वरमा नै हामी आशा भरोसा गर्न सक्दछौँ, किन भन्दा उहाँमा मुक्तिको आशा छ, उहाँमा उद्धार तथा मुक्तिको आशा छ। हामी हेर्नेछौँ, हामी यशायाहको पुस्तक 25 अध्यायको 9 पदमा हामी हेर्नेछौँ। यहाँ यसरी लेखिएको छ, त्यस दिन तिनीहरूले यसो भन्नेछन्, निश्चय उहाँ नै हाम्रा परमेश्वर हुनुहुन्छ, हामीले उहाँमाथि भरोसा गऱ्यौँ र उहाँले नै हामीलाई बचाउनु भयो। उहाँ नै परमप्रभु हुनुहुन्छ, उहाँमाथि भरोसा गऱ्यौँ र उहाँले गर्नुभएको उद्धारमा हामी खुसी हौँ र रमाउँ। आमेन। परमेश्वरमा नै भरोसा गरौँ, उहाँमा नै आशा राखौँ र उहाँले गर्नुभएको उद्धारमा हामी चाहिँ के गरौँ, रमाउँ, खुसी हौँ भनेर चाहिँ यो पदस्थले हामीलाई भन्दैछ। त्यस कारणले गर्दा परमेश्वरको मुक्तिको आशा, उद्धारको आशा हाम्रो जीवनमा ठुलो रूपमा रहेको छ। र अर्को कुरा, येशू ख्रीष्ट फेरि आउनुहुने उहाँको दोस्रो आगमनको आशा हामीमा छ। उहाँले भन्नुभएको छ, तिमीहरूको हृदय व्याकुल नहोस् भनेर भन्नुभएको छ। यूहन्नाको पुस्तक 14 अध्यायको 1 देखि 3 तपाईँ म सँगसँगै हेर्नुहोस्। तिमीहरूको हृदय व्याकुल नहोस्, तिमीहरू परमेश्वरमाथि विश्वास गर्दछौ, म माथि पनि विश्वास गर। मेरो पिताको घरमा बस्ने ठाउँहरू धेरै छन्, त्यसो नभए के म तिमीहरूलाई भन्ने थिएँ र कि तिमीहरूका निम्ति ठाउँ तयार पार्न म गइरहेछु, अनि गएर मैले तिमीहरूका निम्ति ठाउँ तयार पारेपछि म फेरि आउनेछु र तिमीहरूलाई म कहाँ लैजानेछु र म जहाँ छु त्यहाँ तिमीहरू पनि हुनेछौ। आमेन। परमेश्वर भन्दै हुनुहुन्छ, ठुलो आशा म लिन आउँदैछु, म ठाउँ तयार पार्दैछु, ठाउँ तयार पारेर मेरो पिता घरमा धेरै बस्ने ठाउँ छ, म त्यहाँ तयार पारेर येशू ख्रीष्टले तपाईँलाई मलाई भन्दै हुनुहुन्छ कि त्यहाँ ठाउँ तयार पारेर म के गर्नेछु, फेरि लिन आउनेछु। येशू ख्रीष्ट तपाईँलाई लिन, मलाई लिन आउँदै हुनुहुन्छ हाम्रो ठुलो घर स्वर्गीय सम्पत्तिमा राख्नको लागि। त्यो ठुलो येशूको आगमनको आशा हामीमा छ, तपाईँमा छ अनि मलाई छ। हामीमा येशूको महिमाको आगमनको जुन आशा हामीमा तीतसको पुस्तकले पनि त्यही भन्दछ। तीतसको पुस्तक 2 अध्यायको 13 पदमा हामी हेर्नेछौँ, यहाँ यसरी लेखेको हामी पाउँछौँ, र हाम्रो धन्यको आशा हाम्रा महान परमेश्वर र मुक्तिदाता येशू ख्रीष्टको महिमाको आगमनको हामी प्रतीक्षा गर्दछौँ। येशू ख्रीष्टको महिमाको चाहिँ आगमनको प्रतीक्षा हामी गर्दछौँ। त्यो आशा हामीमा छ, त्यो भरोसा हामीमा छ, महान आशा येशू ख्रीष्ट यस पृथ्वीमा आउँदै हुनुहुन्छ। त्यसकारण चिन्ता नगर्नुहोस्। तपाईँलाई चिन्ता पिए दुःख हुँदा प्रभु आउँदै हुनुहुन्छ, दुःख चिन्ताबाट हटाउने ठाउँमा लान भन्ने कुरालाई विचार गर्नुहोस्। र हामीमा नयाँ आकाश र नयाँ पृथ्वीको आशा हामीमा छ। प्रकाशको पुस्तक 21 अध्यायमा हामी हेर्छौँ भने 1 देखि 4 मा ठुलो महिमित आशा हामीमा छ। त मैले नयाँ आकाश र नयाँ पृथ्वी देखेँ, किनकि पहिलो आकाश र पहिलो पृथ्वी बितिगएका थिए, समुद्र त छँदै थिएन। अनि मैले परमेश्वरबाट दुलहाको निम्ति दुलही जस्तै गरी सिँगारिएर तयार पारिराखेकी अर्थात् पवित्र सहर यरूशलेम, नयाँ यरूशलेम स्वर्गबाट तलतिर झरिरहेको देखेँ। सिंहासनबाट यस्तो भन्ने एउटा चर्को स्वर मैले सुने, हेर परमेश्वरको बास मानिसहरूसँग भएको छ, उहाँ तिनीहरूसँग बास गर्नुहुन्छ, तिनीहरू उहाँका प्रजा हुनेछन् र परमेश्वर आफै तिनीहरूका परमेश्वर भएर तिनीहरूसँग रहनुहुनेछ।
उहाँले तिनीहरूको आँखाको आँसु पूर्ण रूपले पोछिदिनु हुनेछ र फेरि मृत्यु नै हुने छैन, शोक र पीडा पनि हुने छैन, किनकि पहिलेका कुराहरू बितिसकेका छन्। आमेन। लेखिएको छ परमेश्वरले दुलै जस्तै राम्रो सिँगारिएको, दुलै जस्तै भन्नुको मतलब धेरै असल सिँगारिएको चिटिक्क परेको सहर यरूशलेम सहर हाम्रो लागि चाहिँ यस पृथ्वीमा ल्याउँदै हुनुहुन्छ, त्यहाँ स्वर्गमा चाहिँ रहेको छ भन्ने कुरा हामी देख्न सक्छौँ। र नयाँ आकाश र नयाँ पृथ्वी जुन परमेश्वरले बनाउनुहुन्छ त्यहाँ चाहिँ के हुँदैन, हाम्रो आँखाको आँसु पूर्ण रूपमा पोछिनेछ, हाम्रो आँखामा आँसु हुने छैन, फेरि मृत्यु हुने छैन, पीडा चिन्ता दुःख के पनि हुने छैन। त्यत्रो महान आशा तपाईँ अनि म हाम्रो जीवनमा रहेको छ। त्यस कारण दाउद भन्दछन् परमप्रभु मात्रै हाम्रो आशा हो, हाम्रो आशा हुनुहुन्छ। भजन सङ्ग्रह पुस्तक 1 अध्यायको 5 पद हामी हेर्नेछौँ। किनकि हे परमप्रभु परमेश्वर, तपाईँ मेरो आशा हुनुभएको छ र मेरो युवा कालदेखि नै मेरो भरोसा। र यहाँ हामी पढ्न पाउँछौँ कि परमेश्वर नै दाउदले भन्दछन् मेरो आशा हुनुहुन्छ, मेरो भरोसा हुनुहुन्छ। हाम्रो पनि आशा परमप्रभु परमेश्वर हुनुपर्दछ। र हामी अर्को पदमा हेर्नेछौँ परमप्रभु नै हाम्रो उद्धार हुनुभएको छ। र हामी अर्को पदमा हेर्नेछौँ परमप्रभु नै हाम्रो उद्धार हुनुभएको छ भन्ने कुरा हामी पढ्न पाउँदछौँ। यशायाको पुस्तक 12 अध्यायको 2 पद यहाँ यसरी लेखिएको छ, निश्चय नै परमेश्वर मेरा उद्धारक हुनुहुन्छ, म विश्वास गर्नेछु र म डराउने छैन। परमप्रभु नै मेरो शक्ति र भजन हुनुहुन्छ, उहाँ नै मेरो उद्धार हुनुभएको छ। आमेन। परमेश्वर नै हाम्रो उद्धार हुनुहुन्छ, उहाँले नै हामीलाई उद्धार गर्नुहुन्छ। त्यसै कारणले गर्दा प्रिय मित्रहरू, त्यो ठुलो उद्धारको, त्यो ठुलो घरको, त्यो शोक न पीडा न शोक न दुःखको त्यसको ठुलो आशा तपाईँ अनि ममा छ जब हामी येशूको भक्त हामीलाई भन्छौँ भने। र अन्तिममा परमप्रभुले उत्तमता देख्नको लागि हामी परमप्रभुको उत्तमता, परमप्रभुको सर्वोत्तमता देख्नको लागि नै हामी तयारी भएर बस्नुपर्दछ। हामी प्रतीक्षा गरिरहेका छौँ, त्यो कुरालाई हामीले भुल्नु हुँदैन। भजन सङ्ग्रह पुस्तक 27 अध्यायको 13 र 14 पदमा यही कुरा हामीलाई प्रस्तुत गर्दछ। अन्तिम पद यहाँ यसरी लेखेको छ, मलाई अझ पनि विश्वास छ कि जीवितहरूको देशमा परमप्रभुको उत्तमता म देख्नेछु। परमप्रभुको प्रतीक्षा गर, बलियो हौ, तिम्रो हृदय साहसिलो होस् र परमप्रभुकै प्रतीक्षा गर। आमेन। भनिएको छ हामीले परमेश्वरको उत्तमतालाई देख्नेछौँ। तपाईँले अनि मैले परमप्रभुमा प्रतीक्षा गर्न हामी बलियो भएर साहसिलो भएर परमप्रभुकै प्रशंसा गर्नुपर्छ, प्रतीक्षा गर्नुपर्दछ, किनकि परमेश्वरको उत्तमता हामीलाई देखाउने उहाँले बाचा गर्नुभएको छ। त्यस कारण गर्दा स्वर्गको राज्य नयाँ यरूशलेम हाम्रो लागि तयारी हुँदैछ। नयाँ आकाश नयाँ पृथ्वीमा परमेश्वरले हाम्रो लागि बनाउनको लागि तयारी गर्दै हुनुहुन्छ। त्यहाँ न पीडा हुन्छ, न दुःख हुन्छ, न चिन्ता हुन्छ, केही पनि हुँदैन। त्यहाँ आनन्द शान्ति हुन्छ। त्यो ठुलो आशा, त्यो उद्धारको आशा, त्यो चाहिँ परमेश्वरको मुक्तिको आशालाई तपाईँको दिमागमा राख्नुहोस् र परमेश्वरमा नजिक हुनुहोस्, परमेश्वरको नजिक जानुहोस्, पापहरू प्रस्ताव गर्नुहोस्, प्रार्थना गर्नुहोस्, बाइबल अध्ययन गर्नुहोस् र त्यो आशामा सदैव सन्तुष्टि रमाहट गर्नुहोस्। परमेश्वरले तपाईँलाई, तपाईँको परिवारलाई आनन्दित, खुसी अनि परमेश्वरमा राख्नुहुनेछ। परमेश्वरको आशिष यहाँमा हुन सकेको होस्। तपाईँको परिवारले यस वचनद्वारा धेरै आशिष पाउन सक्नुभएको होस्। सबैलाई जय मसीह।